यो पालिको दसैँ चाहिँ हाम्रो मम्मीको माइती अथवा हाम्रो मामा घर चाहिँ दिल्लीको लागि हामी निस्केका थियौँ होइन। बिहानै 6 बजे निस्कियौँ। यो चाहिँ बाटोमा देखिएको दृश्य तपाईँ देख्न सक्नुहुन्छ, कति राम्रो शिवजीको मूर्ति छ होइन। त्यसपछि बिहान निस्केको हुनाले चाहिँ भोक लागेर हामी लन्च गर्न बाटोमा चाहिँ एउटा राम्रो ढाबामा रुक्यौँ। अनि त्यसपछि खाना खाएर चाहिँ ढाबाबाट निस्क्यौँ। यो चाहिँ दसैँ भ्याकेसनलाई युटिलाइज गर्दै चाहिँ मस्त हामी घुम्ने प्लान सँगसँगै भेटघाटको प्लान थियो। अनि बाटोमा चाहिँ सपिङहरू गर्दै हेर्दै हामी चाहिँ बिस्तारै दिल्ली पुग्यौँ। दिल्लीको छत्रपति समथिङ मन्दिर देखिरहेको छ होइन। यस्तो टनेलहरूबाट पास हुँदै हामी चाहिँ घर पुग्यौँ। घरमा चाहिँ आमालाई भर्खरै हस्पिटलबाट डिस्चार्ज भएर लिएर आउनु भएको थियो। अनि मसीले चाहिँ मेडिसिनको सेड्युलहरू हामीलाई सम्झाउँदै हुनुहुन्थ्यो। नेक्स्ट डे बिहानै उठेर खाना खाएर यो मम्मीले बनाएको स्पेसल
चाहिँ मेट्रो स्टेसनमा छौँ।
मेट्रो स्टेसन
मसीको वेट गरिरहेछौँ।
कुरिरहेको थियौँ।
त्यो चाहिँ मेट्रो स्टेसन।
मेट्रोलाई कुर्दै थियौँ। मसीहरू मम्मीहरू कुरा गर्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ मस्त हावा चलिरहेको थियो। अनि त्यसपछि मेट्रोभित्र चाहिँ मेट्रो आयो। अनि मम्मी र म चाहिँ मेट्रोमा भिडियो फोटोहरू लिँदै थियौँ। बाहिर चाहिँ यस्तो पानी परेको थियो नि, त्यो दिन चाहिँ हामी पुग्ने बित्तिकै चाहिँ एकदम पानी परेर शीतल भयो भनेर भन्दै हुनुहुन्थ्यो। हामीलाई चाहिँ टेन्सन लागिरहेको थियो, अब पानी यत्रो पऱ्यो, घुम्न पाइन्छ कि पाइँदैन भनेर यही कुरा गर्दै थियौँ। अब पानी पऱ्यो भने घर फर्किनुपर्छ भनेर हामी चाँदनी चोक पुग्दाखेरि चाहिँ पानी रोकिएको थियो। अलिअलि पानी त पर्दै थियो। एक दुईवटा सपहरू चाहिँ भिजिट गऱ्यौँ। मम्मीले चाहिँ आफूलाई के के चाहिन्छ लिनुभयो। अनि त्यसपछि त्यहाँ लाल लाल किल्ला घुमेर हामी चाहिँ फोटो भिडियो लिँदैछौँ। मस्त इन्जोय गर्दै अलिअलि किनेको सामान देखाउँदैछु म। भित्र चाहिँ हामी गएनौँ, एकदमै धेरै थकान पनि भइसकेको थियो, ट्राभल प्लस त्यहाँ पानी गर्मी सँगसँगै। अनि भोक लागेर चाहिँ लन्चको लागि रुक्यौँ। हामीले चाहिँ म्याकडोनल्ड्सको चाहिँ स्पेसल बर्गर पनि खायौँ। मसी पनि मस्त इन्जोय गर्दै हुनुहुन्थ्यो। अनि त्यो दिन चाहिँ हामी बेलुका घर फर्किँदै थियौँ, ट्रेन मेट्रोलाई चाहिँ कुर्दै थियौँ। मम्मीले एउटा भिडियो बनाइदेऊ न भनेर भिडियो बनाइदियौँ। त्यसपछि भिडियो सिडियो बनाएर बेलुका घर पुग्यौँ। अनि मसीको कान्छो छोरीको चाहिँ बर्थडे थियो। राति 12 बजे चाहिँ केक कटिङ सेरोमनी गरेर यो चाहिँ केक मसीले बनाउनु भएको एकदमै यम्मी थियो। अनि केक कट गरेर खाएर त्यसपछि चाहिँ त्यो मोमेन्ट इन्जोय गर्दै चाहिँ हामीले त्यो दिन त्यसरी नै बितायौँ। अनि नेक्स्ट डे चाहिँ हजुरआमाले चाहिँ हाम्रो लागि चाहिँ यो ढोक्ला प्रिपेयर गर्नुभएको थियो। ढोक्ला खाएर चाहिँ हामी चाहिँ फेरि नेक्स्ट डे चाहिँ घुम्नको लागि निस्क्यौँ। यति भिडभाड यो दिल्लीमा त पहिलोचोटि आएको मान्छे त हराउँछ नै होला। अनि पुग्यौँ हामी यो लोटस टेम्पल। अनि पछाडिको चाहिँ लोटस टेम्पल देखाइरहेको छु मैले चाहिँ होइन। एकदमै गर्मी थियो, त्यसले गर्दा धेरै फोटो भिडियोहरू पनि लिन सकिएन। प्लस यो चाहिँ बाहिरबाट देखिन्छ यस्तो छ लोटस टेम्पल चाहिँ। तपाईँहरू चाहिँ दिल्ली घुम्न जानुभयो भने चाहिँ पक्कै पनि गर्मी महिनामा चाहिँ नजानु होला र अलि टाइम लिएर जानु होला मस्त घुम्नको लागि। यति गर्मी थियो, यति धेरै गर्मी थियो, प्लस कति धेरै लामो लाइनमा बस्नु पर्यो होइन। अनि यो चाहिँ भित्र चाहिँ लोटस टेम्पलको भित्रै हेर्नुहुन्छ नि, हामीले यति लाइनमा बसेर यत्रो 10-15 मिनट त लाइनमै कुर्यौँ होला। अनि भित्र चाहिँ फोटो भिडियोहरू लिन मिल्दैन थियो। भित्र चाहिँ काइन्ड अफ एकदमै मेडिटेसन गर्ने ठाउँ जस्तो एकदमै साइलेन्ट पिसफुल इन्भाइरोमेन्ट थियो। यो घुमघामपछि चाहिँ बेलुका हामी घर फर्क्यौँ। प्लस राति शुभम र म चाहिँ स्कुटी राइडमा निस्क्यौँ, जसले चाहिँ मलाई म्याङ्गलोरको याद दिलायो होइन। त्यहाँ चाहिँ मेरो साथीहरूसँग चाहिँ बेलुकातिर स्कुटीमा घुम्न गइन्थ्यो कहिलेकाहीँ। घुमघाम गरेर चाहिँ यो चाहिँ नेक्स्ट डे हो होइन। एकदमै हतार हतारमा चाहिँ यो हामी निस्किने दिनको बिहानपल्टि हामी चाहिँ यो कुतुब मिनार चाहिँ घुम्न गयौँ। यहाँ पनि यति धेरै भिड थियो, यति गर्मी थियो कि कुरै नगर्नुहोस् होइन। अनि यो कुतुब मिनार चाहिँ यस्तो देखिन्छ। अरू धेरै नै फोटो भिडियोहरू पनि छन त छ, मैले चाहिँ ठ्याक्कै पोस्ट गरेको छु कि छैन मलाई त ऊ भएन। हेर्नुहोस्, यस्तो देखिन्छ। फोटो भिडियो त लिनै पऱ्यो होइन, आफू घुमेको भनेर प्रुफ पनि चाहिन्छ कहिलेकाहीँ, मेमोरीको लागि पनि हो। घुम्दै थियौँ होइन अलिक। यसको हिस्ट्रीको बारेमा चाहिँ मसी चाहिँ हामीलाई भन्दै हुनुहुन्थ्यो, ल सुन्नु है त।
फिर ऊपर की वो उसने किसी और ने बनाया था, तो किसी और के बनाने के बाद क्या हुआ कि वो टूट गए।
तो दूसरे उसने कुतुबुद्दीन ऐबक ने कि मेरा नाम होगा करके बनाया और इसको अपना नाम दे दिया।
इसका नाम क्या है?
कुतुब मीनार। कुतुबुद्दीन ऐबक ने बनाया था, इसलिए इसका नाम कुतुब मीनार।
ए कुतुब मीनार।
कुतुब मिनार घुमाएपछि चाहिँ एकदमै भोक लागेको थियो। अनि त्यसै बिकानेरको चाहिँ हामी यो पानीपुरी, आइसक्रिम, यो रसमलाई अनि चाटहरू। अनि मलाई इन्डिया पढ्दाखेरि चाहिँ मलाई डोसा चाहिँ कहिल्यै मन परेन, तर यो धेरै पछि चाहिँ कस्तो खान मन लाग्यो। अनि मसला डोसाहरू पनि अर्डर गऱ्यौँ। अनि त्यसपछि अलिअलि त्यहाँ घरको लागि मिठाईहरू सपिङ गऱ्यौँ, हेऱ्यौँ होइन, स्पेसल के छ कस्तो छ भनेर मिठाईहरू चाहिँ टेस्ट गऱ्यौँ। टेस्ट गरेर चाहिँ हामी अब घर पुग्यौँ, गफसफ गर्न थाल्यौँ। यो चाहिँ रातिको 10 बजे अब हामी निस्किनलाई तयार थियौँ। एकछिन गफसफ गरेर प्याकिङ हुँदै थियो हाम्रो चाहिँ। अनि अब चाहिँ निस्किन्छौँ भनेर चाहिँ निस्क्यौँ राति 11 बजीतिर दिल्लीबाट चाहिँ। जस योचोटिको ट्रिप चाहिँ अलिकति एकदमै छोटो भए पनि मिठो भयो र दसैँ चाहिँ योपालिको धेरै नै रमाइलो भयो।